This is me, Sanjay Shrestha. नमस्ते एन्ड जोजोलोपा, होइन। म चाहिँ basically like I'm like passionate culture and history lover, plus अनि म अलिअलि कलेक्सन लाइनमा पनि छु, स्पेसली कोइन कलेक्सन अलिअलि गर्ने गरेको छु, होइन। सो आज चाहिँ अब I'm really pleased, होइन, that like हाम्रो सौगात भाइले उसको आफ्नो नेपलिज करेन्सी च्यानलबाट चाहिँ मलाई सम्झिनु भएकोमा I am very very happy and I am looking forward to share my insights and all regarding the coin collections and all, होइन। सो या, वान्स अगेन धेरै धेरै धन्यवाद। यो कोइन कलेक्सनको फिल्डमा मैले ठ्याक्कै कहिले स्टार्ट गरेँ भने चाहिँ म when I was kind of like 8 years old, होइन, एकदम सानो छँदाखेरिदेखि नै म चाहिँ यो कलेक्सन फिल्डमा चाहिँ लागेको हो। सुरुमा चाहिँ मैले स्ट्याम्प कलेक्सनबाट सुरु गरेँ। त्यो बेला चाहिँ मलाई यो स्ट्याम्प कलेक्सनहरू चाहिँ निकै फेसिनेटिङ लाग्थ्यो, किनभने अब त्यो स्ट्याम्पमा चाहिँ भनौँ न लाइक डिफ्रेन्ट पर्सनालिटिजहरूको, होइन, फिगर हुने, अनि त्यसपछि अलिक कलरफुल लाग्ने, होइन। त्यसले गर्दा चाहिँ म I was kind of inclined towards the stamp collection। अनि त्यसरी मैले सुरु गरेँ स्ट्याम्प कलेक्सन। अनि तर पछि इभेन्चुअली चाहिँ मलाई चाहिँ के फिल भयो भने, since I am born in Bhaktapur, होइन, कल्चरली लाइक रिच ठाउँ हो नि त, होइन, अनि हिस्टोरिकली पनि एकदमै रिच ठाउँमा, अनि मलाई चाहिँ मोर इन्टु लाइक हुन्छ नि हिस्ट्री, अनि मल्लकालीन भयो, लिच्छवीकालीन भयो, शाहकालीन हिस्ट्रीमा चाहिँ म एकदमै इन्ट्रेस्टेड भएको भएर चाहिँ, अनि त्यसपछि चाहिँ मैले चाहिँ अलिअलि भनौँ न कोइन कलेक्सनतिर पनि भनौँ न फेसिनेटिङ लागेको भएर कोइन कलेक्सन चाहिँ मैले स्टार्ट गरेको हो। सो बेसिकली सुरु सुरुमा त अब सानो सानो कोइनहरूबाट नै मैले सुरु गरेँ, होइन। अनि मेरो सोर्स अफ इन्सपिरेसन भनेको चाहिँ हाम्रो दुर्गा सर हुनुहुन्छ। उहाँबाट चाहिँ मैले चाहिँ निकै नै त्यो बेला चाहिँ सानो छँदा भनौँ न एकदमै उहाँबाट चाहिँ नलेजहरू चाहिँ एकदमै गेन गरेँ भनौँ न, होइन। अनि उहाँबाट नै मैले कोइनहरू पनि धेरै नै अक्वायर गरेको हो उहाँबाट, होइन। अनि त्यसरी नै सुरु गरेँ, बिचमा ग्याप पनि भयो। अब अहिले चाहिँ अलिकति फुल फेजमा चाहिँ अब कोइन कलेक्सन गरिरहेको छु। Hopefully I will be able to continue and would be able to have one of the finest collection। कलेक्सनमा चाहिँ कस्तो हुँदो रहेछ भने मैले चाहिँ के बुझेँ भने, फर्स्ट थिङ फर्स्ट आइडिया चाहिँ हुनु पऱ्यो, होइन। कलेक्सनहरू चाहिँ अब कोइन कलेक्सन त गर्ने भन्यो, तर त्यसको मोनिटरी भ्यालुमा मान्छेहरू चाहिँ बेसी अलि इन्क्लाइन भएको चाहिँ मैले देखिरहेको छु, होइन। अब कुन कोइनलाई अब रेयर भन्ने, कुन कोइनलाई चाहिँ अब कमन कोइन भन्ने, अनि त्यही अनुसारको मोनिटरी भ्यालुमा चाहिँ बेसी चाहिँ मान्छेहरू चाहिँ इन्ट्रेस्टेड भएको चाहिँ मैले देखेँ। तर त्यो नभइकन, होइन, अब कोइनको चाहिँ बिहाइन्ड the scene background के कस्तो छ, होइन, त्यो कोइनको हिस्टोरिक भनौँ न इम्पोर्टेन्स के छ त, त्यो बुझ्नुपर्ने हुन्छ। When it comes to coin acquisition, होइन, कोइन लाइकको सोर्स भनेको चाहिँ फर्स्ट थिङ फर्स्ट मेरो विचारमा चाहिँ कलेक्टर्सहरू नै चाहिँ बेस्ट हो जस्तो लाग्छ, होइन, किनभने उहाँहरूसँग नलेज पनि हुने भयो। कोइन त तपाईँले पाउनुहुन्छ हुन्छ, plus you will get some knowledge and insights of the coins as well, होइन। सो मेरो पनि सुरु सुरुका दिनहरूमा म when I was starting the collection, होइन, त्यो बेला चाहिँ मेरो सोर्स अफ कोइन्स, होइन, भनेको चाहिँ अब हाम्रो पाटनको दुर्गा सरदेखि लिएर यहाँ भक्तपुरको सुरेश सरहरू भनौँ न, उहाँहरू नै हुनुहुन्थ्यो भनौँ न। अनि तर मैले उहाँहरूसँग कोइन भन्दा पनि बेसी चाहिँ नलेज चाहिँ गेन गरेँ जस्तो लाग्छ, होइन। कोइनको नलेज हुनु पऱ्यो सुरुमा, कोइन कलेक्सन गर्नुभन्दा अगाडि चाहिँ नलेज हुनु पऱ्यो, कोइनको बिहाइन्ड the scene history के छ, होइन। त्यो आइडिया भयो भने बल्ल अनि कोइन कलेक्सनको चार्म चाहिँ बढ्छ जस्तो लाग्छ। सो मैले चाहिँ नेपाली कलेक्टर्सहरूसँग चाहिँ लाइक कोइन भन्दा पनि बेसी चाहिँ आइडियाहरू, कोइनको हिस्ट्रीदेखि लिएर कोइनको नलेज चाहिँ बेसी गेन गरेँ जस्तो लाग्छ। तर ठ्याक्कै अब कोइन नै चाहिँ मैले चाहिँ कसरी एक्वायर गरेँ भने, अभियसली नेपाली कलेक्टर्सहरूसँग पनि मैले थुप्रै कोइनहरू चाहिँ लिएँ। तर म बिचमा बाहिर पनि गएँ, होइन। बाहिरमा लाइक अहिले म जापान बेस्ड हुँ, होइन। जापानमा पनि अब अक्सन्सहरू हुन्छ, होइन, त्यहाँबाट चाहिँ मैले थुप्रै कोइनहरू चाहिँ अक्वायर गरेँ। तर त्यही हो, नेपालमा चाहिँ अहिले चाहिँ मैले के रियलाइज गरेँ भने चाहिँ कोइनको जुन मोनिटरी भ्यालु भनौँ न, त्योको चाहिँ एउटा ठ्याक्कै एउटा भनौँ न स्ट्यान्डर्ड रुल नभएको जस्तो चाहिँ फिल गरेँ।
अब सेम कोइनको डिफ्रेन्ट भ्यालुजहरू भइरहेको हुन्छ होइन। कुनै एउटा कलेक्टरले एउटा प्राइसिङ दिइरहेको हुन्छ, अर्कोले अर्को दिएर, त्यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड एउटा भनौँ न रुल्सहरू राखेर चाहिँ त्यसको चाहिँ एउटा मेन्टेन गर्न पाइदिएर चाहिँ नयाँ कलेक्टर्सहरूलाई पनि अलिक सजिलो हुन्छ जस्तो लाग्थ्यो होइन। त्यही भएर लाइक नेपाली कलेक्टर्स हुनुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भने नेपाली भेटरान कलेक्टर्सहरूसँग चाहिँ आइडियाहरू लिने होइन, अनि कोइन्सहरू पनि उहाँसँग नै लिँदाखेरि चाहिँ बेस्ट होला। तर बाहिर हुनुहुन्छ भने बाहिरको अक्सन्सहरू पनि could be a good source of coins होइन। For instance, like we have like different good auction houses होइन बाहिर, लाइक स्पिङ्क भयो, स्ट्याग बाउल्स भयो, हेरिटेज अक्सन भयो होइन। त्यो खालको अक्सन्सहरूमा चाहिँ राम्रो राम्रो कोइन्सहरू आइरहेको हुन्छ होइन। रिसेन्टली पनि we had this like Nicholas late legendary Nicholas रोड्सको चाहिँ कलेक्सन पनि आएको थियो होइन। And I was kind of fortunate enough to acquire few of the coins from his collection होइन। त्यसरी नै हो, बाहिर हुनुहुन्छ भने you have the access of the internet and all, you would be able to get the coins from the auctions होइन। नेपालमा हुनुहुन्छ, बाहिरको लाइक एक्सेस छैन भने यहीँको कलेक्टर्सहरू चाहिँ रिलायबल कलेक्टर्सहरूसँग चाहिँ लिँदाखेरि बेस्ट हुन्छ। तर ह्याभिङ सेड that होइन, तर कोइन किन्नुभन्दा अगाडि चाहिँ त्यसको इम्पोर्टेन्स बुझ्नु अनि त्यसको ऱ्यारिटी र मोनिटरी भ्यालु भनेको छुट्टै छँदैछ, तर इम्पोर्टेन्स बुझ्नु अनि कम्पेरिजन गर्नु, प्राइसको कम्पेरिजनहरू गर्नु, या त्यही नै हो मेरो विचारमा चाहिँ कोइनको सोर्स चाहिँ। मेरो अहिलेको ठ्याक्कै थिम भन्दाखेरि पनि कोइन कलेक्सनमा चाहिँ मेरो के छ भने स्पेसिफिकल्ली चाहिँ म I'm more focused on Malla coins होइन। मल्ल कोइन्समा चाहिँ मलाई एकदमै फेसिनेटिङ लाग्छ क्या, किनभने मल्ल कोइन्स लाइक यो मल्ल एरा त म त के भन्छु भने अब लिच्छवी एरा त गोल्डन एरै भइहाल्यो होइन। मल्ल एरा पनि लाइक भनौँ न हरेक पोइन्ट अफ भ्यूबाट भनौँ न कल्चरली होइन, एभ्रिथिङ हरेक कुरामा चाहिँ एकदमै रिच भनौँ न भएको भएर पनि त्यो एराको भनौँ न मल्ल एराको कोइन्सहरू चाहिँ मलाई एकदमै फेसिनेटिङ अनि ब्युटिफुल लाग्छ क्या होइन। अब स्पेसली लाइक पाटनको भनौँ है, पाटनमा पनि स्पेसली यो योग नरेन्द्र मल्लको होइन पालाको कोइन्सहरू चाहिँ एकदमै ब्युटिफुल अनि फेसिनेटिङ लाग्ने भएको भएर चाहिँ म चाहिँ more into like I'm more into Malla coins होइन। मल्ल कोइन्समा पनि अब भक्तपुर भयो, पाटन भयो, अनि त्यसपछि हाम्रो काठमाडौँको भनौँ न, त्यसरी चाहिँ मैले चाहिँ सेपरेट गरेर चाहिँ अहिले कलेक्सन गरिरहेको छु। अब मोटामोटी चाहिँ भनौँ न किङ वाइजमा चाहिँ मैले सबै चाहिँ कम्प्लिट गरिसकेको छु होइन। अलिअलि मिसिङहरू छँदैछ, त्यो भेराइटीमा जान थाल्यो भने त it would never end up होइन। त्यो कलेक्सन त त्यो लाइक नेभर एन्डिङ प्रोसेस नै हो है कलेक्सन फिल्डमा भनौँ न। तर मोटामोटी चाहिँ सबै नै राजाहरूको मैले चाहिँ एक लेभलको चाहिँ कलेक्सन गरिसकेको छु। अब त्यसपछि फेरि अब यो डेनोमिनेसनमा पनि आउँछ कुरो होइन। अब मैले चाहिँ मोरओभर लाइक मोहरमा नै अलिक फोकस छु, तर रिसेन्टली चाहिँ अहिले म अलिकति भनौँ न फुकादाममा पनि एकदमै एक्टिभली कलेक्सन चाहिँ स्टार्ट गरेको छु होइन। अब स्पेसली लाइक यो मिड एराको फुकादामहरू चाहिँ मलाई निकै नै फेसिनेटिङ लाग्छ, किनभने त्यसमा चाहिँ राजाको नाम पनि नहुने अनि लाइक एभ्रिथिङ भनौँ न गेस गरेर क्या अब यो एराको हुनसक्छ टाइपको भनौँ न, त्यो खालको भनौँ न अलिकति मिस्टेरियस भनौँ न, अलिकति कोइनहरू पनि निकै फेसिनेटिङ। अनि त्यसको बिहाइन्ड the सिनको हिस्ट्री चाहिँ के छ त भन्दाखेरि पनि त्यसलाई पनि एकदमै स्टडी गर्नुपर्ने टाइपको छ नि त अहिले सिचुएसन होइन, स्पेसली मिड एराको कोइनहरू। त्यही भएर पनि त्यो पनि मैले अहिले स्टार्टिङ गरेको छु, त्यो कलेक्सनमा पनि मैले अहिले राख्न थालेको छु, ताकि मैले पछि चाहिँ अब त्यसमा अलिकति बेसी नै होइन टाइम इन्भेस्ट गरेर त्यसमा इन्भेस्ट गर्न सकौँ भनौँ न, I mean के अरे रिसर्च गर्न सकौँ भनेर चाहिँ मैले अहिले सुरु गरेको छु। त्यही भएर चाहिँ अहिले ठ्याक्कै मेरो थिम भन्नुपर्दा चाहिँ मैले लिच्छवी पनि गरेको छु गर्न त, तर लिच्छवी चाहिँ मेरो एकदमै अलिकति कन्फाइन्ड छ मेरो कलेक्सन चाहिँ होइन त्यसमा चाहिँ। तर सकेसम्म मैले लिच्छवीमा चाहिँ अब रेयर कोइनहरू चाहिँ राख्ने प्रयास चाहिँ गरेको छु, अलिअलि राखेको पनि छु। अब मल्ल चाहिँ अब त्यो त मेरो मेन उयो नै भइहाल्यो होइन, डोमेन नै भयो। त्यसमा चाहिँ मैले चाहिँ सकेसम्म सबै खालको डेनोमिनेसन होइन, मोहरदेखि सुकासुकीदेखि लिएर आधानीदेखि लिएर सबै नै राख्ने ट्राई चाहिँ गरेको छु। अब शाहमा चाहिँ शाह चाहिँ अलिकति मेरो भेग छ स्टिल पनि, किनभने त्यसमा राम्रो कोइनहरू पनि मैले अक्वायर गरेको छु, तर स्टिल मिसिङ कोइन्सहरू धेरै नै छ। त्यो चाहिँ बिस्तारै अब नेक्स्ट फेजमा चाहिँ म त्यसलाई पनि कन्टिन्यू चाहिँ गर्ने नै छु। तर अहिले चाहिँ मेरो मेन फोकस चाहिँ मल्ल कोइनमा नै हो। नेपाल सरकारले चाहिँ अब यो कोइन कलेक्सन फिल्डमा भनौँ न, स्पेसली फर्स्ट थिङ फर्स्ट अहिले चाहिँ के मैले देखेँ भने स्टिल पनि लाइक लिगलाइज चाहिँ भएको छैन होइन भनौँ न। जस्तै म आफै पनि अब बाहिर बस्ने भएँ होइन, अनि मैले अब जस्तै उता बाहिर कोइनहरू अक्वायर गरेँ भन्छु, अब मलाई नेपाल ल्याउनलाई पनि अब भनौँ न लाइक डराउनु पर्ने सिचुएसन क्या। अब भनौँ न अब कहीँ कतै गएर अब लाइक भनौँ न अब एयरपोर्टमै भनौँ न होइन, त्यहाँ चाहिँ मलाई अब रोकिहाल्ने हो कि होइन, किनभने स्टिल पनि लाइक कोइन्सलाई चाहिँ अब त्यो नेसनल प्रपर्टीको रूपमा चाहिँ हेर्दो रहेछ, मैले यसो बुझेँ होइन। पुरानो सामानहरू मोर देन लाइक 100 इयर्स ओल्डको सामानलाई चाहिँ त्यो चाहिँ अब सरकारको टाइपको होइन भनौँ न, त्यो चाहिँ कन्सेप्ट रहेछ स्टिल पनि। तर बाहिर हेर्नुभयो भने होइन कलेक्टर्सहरूलाई चाहिँ निकै नै सुविधा छ क्या, they are like free to collect the coins होइन, एकदमै सजिलो छ। त्यो फर्स्ट थिङ फर्स्ट त लिगलाइजै हुनु पऱ्यो होइन। अब नयाँ सरकार पनि बन्दैछ होइन, होपफुल्ली होइन, अब राम्रो पनि हुन्छ होला यो फिल्डमा पनि भनौँ न। फर्स्ट थिङ फर्स्ट चाहिँ लिगलाइज हुनु पऱ्यो, अनि कोइन कलेक्टर्सहरूलाई चाहिँ भनौँ न मोटिभेसन हुनु पऱ्यो नि त, ल कोइन कलेक्सन गरेर पनि यो लेभलको हुनसक्छ है भन्ने टाइपको त्यो हुन सकेमा चाहिँ अझ पनि अब नयाँ युथहरू नयाँ कलेक्टर्सहरू चाहिँ आउँथ्यो होला होइन। त्यही हो, फर्स्ट थिङ फर्स्ट चाहिँ लिगलाइज हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब हाम्रो सोसाइटीमा पनि होइन, न्युमिजमेटिक सोसाइटी होला अथवा स्ट्याम्पमा चाहिँ फिलाटेलिक सोसाइटी होला होइन, we have different society त होइन। तर स्टिल पनि त्यो त्यहाँ चाहिँ मैले के देखेँ भने अलिकति राम्रो भनौँ न एउटा गोल चाहिँ हुनु पऱ्यो क्या, एउटा गोल चाहिँ हुनु पऱ्यो, सोसाइटीको चाहिँ गोल चाहिँ एउटा हुनु पऱ्यो क्या, एउटा माइन्ड सेटअप हुनु पऱ्यो होइन, सेट हुनु पऱ्यो। अब के अरे कलेक्टर्सहरूले चाहिँ लाइक कलेक्सन गरेर अब ट्रेडिङ मात्र नभइकन त्यहाँ चाहिँ आइडियाको होइन सेयरिङ पनि हुनु पऱ्यो त्यहाँ होइन। अब अक्सनहरू भने हुन्छ होइन, नेपालमा पनि भइरहेको हुन्छ, त्यहाँ पनि अब त्यो अक्सन मात्र नभएर लाइक सेसनहरू भनौँ न, एउटा भनौँ न इन्टरेक्टिभ सेसनहरू होइन, कोइनको बारेमा चाहिँ कसैले अब भेटरान्सहरू आइदिएर चाहिँ बोलिदिने होइन। फर इन्स्टेन्स भनौँ न, बाहिर कस्तो हुन्छ भने हरेक हप्ता चाहिँ विकली बेसिसमा चाहिँ सेमिनारहरू भइरहन्छ क्या, कोइन रिलेटेड अथवा stamps related. For example like forgery कोइनहरूको बारेमा एउटा सेसन भइदिरहेको हुन्छ, अथवा एरर कोइनको बारेमा सेसन भइरहेको हुन्छ, कुनै एउटा एराको कोइन रिलेटेड भनौँ न सेसनहरू भइरहेको हुन्छ। त्यस्तो खालको इन्टरेक्टिभ अनि त्यस्तो खालको एजुकेसनल भनौँ न सेसन्सहरू चाहिँ हाम्रो सोसाइटीले पनि गर्न सकेको भए चाहिँ यो नयाँ अपकमिङ कलेक्टर्सहरूको लागि पनि एउटा भनौँ न मोटिभेसन पनि हुन्थ्यो अनि आइडिया पनि हुन्छ होइन, कसरी कलेक्सन गर्दा ठिक होला अनि केबाट गर्दा ठिक होला होइन। म आफै पनि धेरै कन्फ्युज छु क्या यो कलेक्सनमा चाहिँ, कसरी थिमेटिक तरिकाले चाहिँ कसरी चाहिँ कलेक्सन गर्ने होइन, त्यो आइडिया नभएको कारणले पनि मेरो अहिलेको आफ्नै मेरो प्राइभेट कलेक्सनमा पनि अलिकति रफै छ क्या, यताउति यताउति छ होइन। त्यो किनभने गाइडेन्सको कमीले गर्दा हो नि त होइन। त्यही भएर त्यस्तो खालको सेसन्सहरू गरिदियो भने चाहिँ नयाँ कलेक्टर्सहरूको लागि एकदमै सजिलो हुन्थ्यो कलेक्सन गर्नको लागि होइन। अनि अर्को कुरो भनेको मेन अहिले मैले पनि भनिहालेँ, लिगलाइज हुनु पऱ्यो, कलेक्टर्सलाई चाहिँ ओपनली कलेक्ट गर्न पाउनु पऱ्यो, इन्जोय गर्न पाउनु पऱ्यो क्या, न कि डराइ डराइ क्या, अब यो कोइन मेरो कसैले लगिदिने हो कि होइन, कसैले कोही आएर अब खोसिदिने हो कि, त्यो नभइकन एकदम ओपनली एकदमै भनौँ न ह्याप्पिली चाहिँ कलेक्सन गर्नु पाउनु पऱ्यो क्या। त्यही हो मेन त। अनि अर्को कुरो चाहिँ के छ भने लाइक अहिले चाहिँ कलेक्टर्सहरू भन्दा पनि मैले चाहिँ के देखेँ भने लाइक यसलाई चाहिँ बिजनेसको रूपमा भनौँ न कोइनहरू किन्ने बेच्ने होइन, त्यो ट्रेन्ड चाहिँ एकदमै देखिरहेको छु होइन। अब कलेक्सन भनेको त खासमा अब त्यो आफ्नो प्यासन हो नि त होइन, कलेक्सन गर्ने अनि त्यसको बारेमा स्टडी गर्ने, they are the like real collectors नि त होइन। तर अहिले चाहिँ के देखेँ भने मैले चाहिँ बेसी चाहिँ कोइनहरूमा चाहिँ इन्भेस्ट गर्ने अनि त्यसलाई सेल गरिदिने, अथवा लाइक भनौँ न अब तपाईँले लाइक अब एसएनएसहरूमा पनि देख्न सक्नुहुन्छ होइन, लाइक टिकटक एन्ड अल, लाइक पोस्टहरू गरेर हुन्छ होइन। सानो 1 रुपियाँको नोटलाई पनि अब लाइक अब यति आउँछ उति आउँछ टाइपको होइन, त्यो फल्स इन्फर्मेसनहरू पास गरेर होइन मान्छेहरूमा त्यो भ्रम फैलाउने भनौँ न, त्यो खालको पनि अहिले ट्रेन्ड चाहिँ निकै नै मैले देखिरहेको छु क्या होइन। त्यसलाई पनि अब कन्ट्रोल कसरी गर्ने भन्ने कुरो चाहिँ एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन चाहिँ गर्नु पऱ्यो होइन। त्यो कसले गर्छ भने एनएनएसले गर्ला अथवा फिलाटेलिक सोसाइटीले गर्ला अथवा नेपाल सरकारले नै गर्ला होइन। त्यसमा पनि एउटा चाहिँ एउटा प्रपर रुल्स एन्ड रेगुलेसन भइदियो भने चाहिँ अब अपकमिङ कलेक्टर्सहरूलाई पनि त्यो फल्स होइन इन्फर्मेसन्सहरू चाहिँ पास नहोस् भन्ने कुरो हो क्या। जे हो त्यो हुनु पऱ्यो नि त होइन। त्यसको मोनिटरी भ्यालु त छँदैछ, मोनिटरी भ्यालुको त्यो फल्स इन्फर्मेसन्सहरू चाहिँ देखाएर चाहिँ मान्छेहरूलाई चाहिँ अब प्रलोभनमा पार्ने होइन, त्यो मिसकन्सेप्सन होइन अथवा मिसइन्फर्मेसन्सहरूले गर्दाखेरि चाहिँ अपकमिङ लाइक भनौँ न कलेक्टर्स अथवा भनौँ न अब कोइन कलेक्सन गर्छु भन्नेहरूलाई पनि त्यो रङ इन्फर्मेसन गइसकेपछि होइन त्यहाँ त अब अलिकति उसले चाहिँ पछि गएर चाहिँ अब कन्टिन्यू नगर्न सक्छ नि त होइन। त्यही भएको भएर चाहिँ सकेसम्म चाहिँ फर्स्ट थिङ फर्स्ट चाहिँ के हुनु पऱ्यो भने एउटा यसको चाहिँ एउटा स्ट्यान्डर्ड रुल्स एन्ड रेगुलेसन चाहिँ मेन्टेन गरेर चाहिँ त्यसलाई चाहिँ हरेक कुराबाट मोनिटरी भ्यालुदेखि लिएर त्यसको ऱ्यारिटीदेखि लिएर त्यसको हरेक कुरोमा चाहिँ त्यसलाई चाहिँ अब लाइक डकुमेन्टेड रूपमा हुन्छ कि केमा हुन्छ होइन, त्यो चाहिँ हामीले चाहिँ गर्न सक्यो भने चाहिँ अझ बेटर हुन्थ्यो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। मेरो न्यू अपकमिङ कलेक्टर्सहरूलाई चाहिँ अब सजेसन चाहिँ के हुनसक्छ भने चाहिँ फर्स्ट थिङ फर्स्ट कोइनको बारेमा चाहिँ होइन बिहाइन्ड the scene त्यसको लाइक हिस्ट्रीदेखि लिएर सबै कुरा बुझ्न चाहिँ एकदमै आवश्यक भएको भएर चाहिँ एकैचोटि जम्प इन नगर्ने, फर्स्ट थिङ फर्स्ट अलिकति स्टडी गर्नु होइन। There are like different sources नै होइन, बुकहरूको सोर्सहरू हामीसँग धेरै छ होइन, रोड्सको किताबहरू नै पनि छ होइन हामीसँग। अब रिसेन्टली पनि हाम्रो फुकादाम डेडिकेटेड बुक पनि रिसेन्टली भुवनेश्वर सरको चाहिँ निस्केको छ होइन। त्यस्तो खालको लाइक सोर्सहरू चाहिँ सुरुमा चाहिँ पहिला एक्सेस गरेर त्यहाँ स्टडी गरेर अनि बल्ल चाहिँ अब कलेक्सनमा चाहिँ लाग्दाखेरि चाहिँ बेटर हुन्छ। अनि कलेक्सन गरिसकेपछि पनि अनि त्यसमा चाहिँ एउटा आफ्नो भनौँ न एउटा थिम भनौँ न होइन, अब प्रुफ कोइन गर्नेहरूले प्रुफ कोइन गर्लान् अथवा कमोरेटिभ कोइन्सहरू गर्नेहरूले चाहिँ त्यसमा त्योतिर लाग्लान् होइन, अथवा मल्ल कोइन होला, अब लिच्छवी कोइन होला होइन, त्यसमा पनि फेरि मोहर होला कि सुकी होला, फुकादाम धेरै छ नि त होइन। यो डोमेन चाहिँ एकदमै वाइड भएको भएर एउटा कुनै पनि डोमेन चाहिँ पिक गरेर होइन प्रिसाइसली त्यो डोमेनमा चाहिँ आफूले चाहिँ कलेक्सन स्टार्ट गर्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ होइन। सो मेरो अपकमिङ लाइक कलेक्टर्सहरूको लागि चाहिँ मेरो सजेसन चाहिँ त्यही हो कि फर्स्ट थिङ फर्स्ट कोइनको बारेमा चाहिँ नलेज राख्नु होइन, अनि त्यसको भ्याल्युहरूको बारेमा नलेज राख्नु, अनि एउटा कुनै थिम होइन ठ्याक्कै समाएर त्यसमा नै कन्टिन्यू गऱ्यो भने चाहिँ बेस्ट होला। सबैजना हाम्रो नेप्लिज करेन्सी च्यानल हाम्रो सौगात भाइको होइन हेरिराख्नु भएको सबै भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यही च्यानल यसैबाट चाहिँ के भन्न चाहन्छु भने अब कलेक्सन गर्नुहोस् होइन, it's a very fascinating hobby होइन। एकदमै भनौँ न अब नेपालको यो न्युमिजमेटिक हिस्ट्री चाहिँ सानो छ तर एकदमै राम्रो छ भनौँ न होइन। इतिहासहरूदेखि लिएर सबै कुरामा चाहिँ एकदमै रिच भएको भएर चाहिँ अब कलेक्सन गर्नुहोस् होइन, इन्जोय गर्नुहोस् होइन। अब मोनिटरी भ्यालुको चाहिँ पछाडि नलाग्नु होला होइन। कोइन कलेक्सन गर्दै जाने हो, त्यो मोनिटरी भ्यालु त छँदैछ होइन। इन्भेस्टमेन्ट चाहिँ पक्कै पनि हो, कलेक्सन चाहिँ महँगो पनि छ यो कलेक्सन फिल्ड होइन, तर त्योभन्दा पनि आफ्नो प्यासनलाई फलो गर्ने हो होइन। बिस्तारै त्यसको रिजल्ट त पछि अब लाइक त आइहाल्छ होइन, तर एज अफ now चाहिँ इन्जोय गर्न सिक्नुपर्छ होइन कलेक्सनमा चाहिँ, न कि अब यो मैले यो कोइन किनेर आज किनेर म भोलि बेच्दाखेरि मैले यसको भ्यालु कति पाउँछ भनेर पनि त्यो कोइन आफूसँग हुँदाखेरिको त्यो मोमेन्टलाई इन्जोय गर्न सिक्नुपर्छ होइन, फिल गर्न सिक्नुपर्छ, इतिहासलाई फिल गर्न सक्नुपर्छ होइन। म चाहिँ एटलिस्ट म चाहिँ त्यो गर्छु क्या, when I have something होइन, म कुनै नयाँ कोइन मसँग हात पर्छ भने म त्यसलाई सकेसम्म फिल गर्छु क्या, त्यसको बिहाइन्ड the scene, त्यसको हिस्ट्री भनौँ न, त्यो सबै नै म फिल गर्छु क्या होइन। त्यसको भ्यालु भन्दा पनि ओ यसको यो कोइन त रेयर कोइन हो होइन, यसको त यति यति आउँछ, त्यो म कहिले पनि मलाई आउँदैन क्या त्यो दिमागमा चाहिँ। मलाई बस के हुन्छ भने त्यो म फिल गर्छु, त्यो कोइनलाई हातमा राख्छु, हेर्छु होइन, उल्टाइ पल्टाइ हेर्छु होइन, त्यो फिल गर्छु, त्यसको इतिहासदेखि लिएर सबै फिल गर्न खोज्छु क्या म। एटलिस्ट म ह्याप्पी हुन्छु नि त त्यसरी चाहिँ होइन। त्यही भएर कोइन कलेक्सन गर्दाखेरि अथवा कुनै अरू कलेक्सन गर्दाखेरि चाहिँ तपाईँ अब ह्याप्पी हुनु सक्नु पऱ्यो क्या होइन। त्यही हो क्या मेन कुरो भनेको। As long as you're happy, your collection would get more better क्या होइन। त्यही भन्न चाहन्छु होइन, सबै नयाँ अपकमिङ कलेक्टर्सहरूलाई कोइन कलेक्सन गर्नुहोस्। नेपाली कलेक्सन त झन् नेपाली कोइन कलेक्सनको त लाइक हिस्ट्री भनौँ न एकदमै राम्रो छ। लाइक लिच्छवीकालीनदेखि लिएर मल्लकालीनदेखि शाहकालीनको डिफ्रेन्ट एराको चाहिँ डिफ्रेन्ट स्पेसिफिक इम्पोर्टेन्सहरू छँदैछ होइन। अनि कोइनको चामनेस त मैले अहिले पनि भनिहालेँ, एकदमै गजबै छ मल्लकालीन कोइनको स्पेसली होइन। त्यही भएर कोइन कलेक्सन गर्नुहोस् होइन। कोइन कलेक्सन गर्दा गर्दा तपाईँले के पनि गरेर हुन्छ भने तपाईँले त्यो हिस्ट्रीलाई पनि प्रिजर्भ गरेर हुन्छ क्या कोइन कलेक्सन गर्दा गर्दै। त्यही भएर गर्नुहोस्, कलेक्सन गर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। फेलो कलेक्टर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सोसाइटी चाहिँ अब निकै सानो छ नि त होइन। यो स्पेसली न्युमिस्मेटिक सोसाइटीको सोसाइटी निकै नै सानो छ। We have like एकदमै काउन्टेबल नम्बर्समा मात्र छ नि त होइन। कलेक्टर्सहरू पनि जो एक्टिभली अहिले लागिराख्नु भएको छ उहाँले चाहिँ के भन्न चाहन्छु भने अब एक्लै अर्कालाई चाहिँ सपोर्ट गरौँ भन्छु क्या। जस्तै मसँग स्पेयर कोइन्सहरू छ भने त्यो मैले अरूलाई पास गरौँला अथवा अरूसँग स्पेयर छ भने अरूसँग मैले लिउँला होइन। अनि मोनिटरी भ्यालु त के छँदैछ नि होइन, त्यसको त्यो भनेको त I think it's a secondary thing होइन। अब मेन कुरो भनेको चाहिँ एक्लै अर्कालाई सपोर्ट गरेर न त अब हाम्रो कलेक्सन अथवा हाम्रो सोसाइटी चाहिँ अलिकति अपलिफ्ट हुने हो नि त होइन। त्यही भएर सकेसम्म आइडिया सेयर गरौँ होइन, कोइन्सहरू सेयर गरौँ सबैसँग होइन। अनि अहिले हामीसँग यो आइडिया सेयरिङको लागि भनेर चाहिँ जुन एनएनएसले चाहिँ एउटा प्लेटफर्म दिनुभएको छ होइन, फेसबुकमा एउटा ग्रुप छ, त्यहाँ चाहिँ पोस्ट गर्नु होला भन्छु क्या म चाहिँ। किनभने आफ्नो कलेक्सनलाई चाहिँ सोकेस गर्न सक्नु पऱ्यो होइन। आफूसँग भएको कोइन कलेक्सन सोकेस गरेर त त्यसको झन् मोनिटरी भ्यालु बढ्ने होला नि त होइन। अब कोइन कलेक्सनलाई त्यो त्यही एल्बममा राखेर अथवा त्यही लकरमा राखेर मात्र त त्यो चामै भएन नि त होइन। त्यो फ्लेक्स गर्ने होइन, त्यो मैले त्यो भन्नु खोजेको होइन कि आफ्नो कोइनलाई देखाउने, त्यहाँबाट चाहिँ इन्फर्मेसन्सहरू फ्लो गर्ने होइन। यस्तो यस्तो कोइनहरू छ है भनेर चाहिँ सबैतिर चाहिँ इन्फर्मेसन चाहिँ फ्लो गर्नु पऱ्यो। अहिले इन्टरनेसनल्ली पनि हाम्रो एनएनएसको एनएनएस यो पेजमा नै भनौँ न, there are like lots of foreigners collectors as well नि त होइन। तिनीहरूले हेरिरहेको हुन्छ क्या। त्यही भएर स्ट्यान्डर्ड हुनु पऱ्यो होइन। ए नेपाली कोइनहरू यतिसम्मको छ है भनेर चाहिँ सबैलाई देखाउन सक्नु पऱ्यो क्या। अनि बल्ल चाहिँ आफ्नो कोइनको त्यो भ्यालु पनि बढ्ने भयो, अनि सोसाइटी पनि को पनि अपलिफ्ट हुने भयो होइन। ओभरअल हाम्रो न्युमिस्मेटिक सोसाइटीको चाहिँ राम्रो हुने भयो नि त होइन। एउटा कुनै पर्टिकुलर कलेक्टर्सको मात्र नभएर ओभरअल सोसाइटीको नै राम्रो हुने भएको भएर चाहिँ सबैजनालाई चाहिँ इन्फर्मेसन चाहिँ सेयर चाहिँ पक्कै पनि गर्नु होला भन्ने चाहिँ मेरो एकदमै विनम्र अनुरोध छ होइन। भन्दै I would like to sign off and thank you once again होइन हाम्रो सौगात भाइलाई and Nepalese Currency for having me and letting me share my ideas. Thank you. Jojolopa, thank you.